प्रिन्ट स्क्रिप्टलाई गर्थेँ, फेरि मैले एक्लै गर्छु, त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन। कमेन्ट देखाउनुहोस् अनि त्यो हेरेर पढ्नु नि पहिला। यति त तपाईँको मनको कुरा तपाईँ 10वटा कुरा निकाल्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अर्को कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ नि पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुनौँ।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डाइलगहरू चाहिन्छ। हाम्रो सुटिङको डाइलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
माइकले।
हस्, धन्यवाद।
दिदी, त्यो अलिक माथितिर उचाल्नु।
हुने बेला हो यो। त्यही भएर अब युट्युबमा आइसकेको छ, हेर्नु होला। सम्पूर्ण मिडियाकर्मी साथीलाई चाहिँ एउटा मिडिएटरको रूपमा तपाईँले पुऱ्याइदिनु होला भन्न चाहन्छु। र या सुदर्शन दाईलाई त अब जति thank you भन्दा पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यो त ट्रेलर पनि आइसकेको छ र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पहिला पहिला मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल।
हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ।
अनि त्यो नरेश दाले के बोल्नुहुन्छ, हाम्रो लागि के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ र आफूले अझै के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। त दाइ आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। Thank you so much दाइ। र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसा भन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा आँखा चिम्ले पनि स्क्रिप्ट कहिले भन्नु एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो, त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो। र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएका छौँ र होपफुली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ प्रड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको होस्, सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै काममा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिएर हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहीँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, तुतु मेमे के के हुन्छ, तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण त अनि के सीताको नि लक्ष्मण त होइन, अनि त्यही भएर र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ हुन्छ। र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। Thank you so much.
सानो
खजुरीको कुरा त अब सुन्नु पर्यो।
यदि हामी हाम्रो कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि, रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो बन्ला त, यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू चाहिँ त्यो एउटा चुनौती थियो। र साथसाथमा हामीले यसमा गर्छौँ भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शक माझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21 सम्मका दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू तपाईँलाई देखाउनु छ है। त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ, हामीले केही कोसिस गरेका छौँ। मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ। त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमका धेरै चुनौतीहरू भोग्नु परेको थियो। विभिन्न चुनौतीहरू भयो, यो त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ भन्ने किसिमको चुनौतीहरू थियो। अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा यो फुच्चेले सक्दैन, हामी बनाउँछौँ भनेर अग्रज डाइरेक्टरहरू पनि जानुभएको थियो। यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो। सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। केही नयाँ चिज, केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो। र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू, हाम्रो पल भाइ एकदमै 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 मेहनत देखिन्छ। पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी।